पूर्व विशिष्टहरू राजनीतिमा आउन नमिल्ने गरी भोलि कानुन बन्यो भने पनि अनौठो नमाने हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा तपाईँको चाहिँ संवाद भएर तपाईँको पूर्व विशिष्टहरू राजनीतिमा आउन नमिल्ने गरी उहाँहरूले कानुन निर्माण गर्न सक्ने सम्भावना म एकदमै नजिकै र टड्का रूपमा मैले त्यो सम्भावना देखेँ। बार बन्देज नागेर तपाईँको चाहिँ त्यो पर्खाल नागेर सडकमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा नैतिक प्रश्न पनि सिकाउन जरुरी रह्यो। आफै भित्रको तपाईँको चाहिँ नैतिकताले उहाँलाई बाँधेन र नैतिकताको पर्खाल नागेर उहाँ सडकमा म निस्कन्छु भनेर भनिसकेपछि तपाईँको यसको जवाब मसँग पनि छैन। नैतिकताको पर्खाल नागेर उहाँ सडकमा त आइहाल्नु भयो नि।
को छ त विद्यादेवी भण्डारीको पछाडि को छ?
भूमिका नपाएका, केपी ओलीले भूमिका नदिएका व्यक्ति मात्रै गएर विद्यादेवी भण्डारीलाई उचालेर नेकपा एमालेको राजनीतिमा तानेका होलान् भनेर भन्ने ठाउँ छैन र तपाईँको यसमा धेरथोर भूराजनीतिक हिसाबले पनि तपाईँको कहीँ न कहीँ कुनै न कुनै कोणले तपाईँको भूराजनीतिक हिसाब पनि यसभित्र छ भनेर हामीले त्यो विश्लेषण निकाल्न सकेका।
बाहिरी चासो, बाहिरी फ्याक्टर पनि छ, अरू कोही छ।
विद्यादेवी आउनु हुने, म चाहिँ किन आउनु नहुने भनेर तपाईँको चाहिँ सानेपाको पार्टी कार्यालयमा, नेपाली कङ्ग्रेसको कार्यालयमा तपाईँको आजका राष्ट्रपति रामचन्द्र पौडेल त्यहाँ जानुहुन्न भन्ने कुरो के गारेन्टी छ?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरिदिनु भयो असारको 14 गते। त्योभन्दा अगाडि नै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन चाहिँ उपाध्यक्ष भएर डाँडा काँडा हिँड्दै डुल्दै गर्न थालिसक्नु भएको छ माओवादी केन्द्रमा। अब यो विषय खालि एउटा अमुक राजनीतिक पार्टीको आन्तरिक मामिला मात्रै हो कि त्योभन्दा माथि रहेर बहस गर्नुपर्ने विषय हो कि अथवा के हो? विद्यादेवी भण्डारी खालि एउटा एमालेको नेत्रीका रूपमा मात्रै हेर्न पर्छ कि अथवा पूर्व राष्ट्रपति भएर फेरि राजनीतिमा आउने कुरा स्वाभाविक अस्वाभाविक कसरी हेर्नु भएको छ हजुरले? यसमा अलिकति बिन छलफल गरौँ न।
यसमा मलाई उहाँको राजनीतिमा उहाँ आउँछु भन्दै गर्दा उहाँ आउन खोजेको राजनीतिको आगमनले, उहाँको आगमनले चाहिँ तपाईँको राष्ट्रिय राजनीतिलाई पनि तरङ्गित बनाएको छ र म स्वयं आफैले पनि तपाईँको चाहिँ यो विषयलाई एउटा अनौठो रूपमा लिएको छु। किन अनौठो रूपमा लिएको छु भने तपाईँको म केही बुँदागत रूपमा यहाँका बिचमा म प्रस्तुत गर्न चाहन्छु।
हजुर,
एउटा कुरा, उहाँ रक्षा लगायतको हिजो मन्त्री हुनुभयो, मन्त्री भइसक्नुभयो। अर्को कुरा, उहाँ हिजो नेकपा एमालेको उपाध्यक्षसम्म पनि भइसक्नुभयो पोलिटिकल्ली। अर्को दुई दुई पटक राष्ट्रपति पनि उहाँ भइसक्नुभयो। दुई पटक तपाईँको एउटा नेपाली जनताको छोराले अथवा नेपाली जनताको छोरीले प्राप्त गर्ने उच्चतम पोजिसन भनेको प्रेसिडेन्ट हो, राष्ट्रपति हो, त्यो उहाँले प्राप्त गरिसक्नुभयो।
राष्ट्रपति
उहाँलाई मेरो प्रतिप्रश्न के छ भने, यहाँले मलाई प्रश्न गर्नुभयो र मेरो उहाँलाई प्रतिप्रश्न के छ भने तपाईँको यो राष्ट्रमा तपाईँले हिजो पार्लियामेन्टको मेम्बर हुँदा, त्यसपछि मन्त्री हुँदा, त्यसपछि राष्ट्रपति हुँदा, त्योभन्दा अगाडि नै तपाईँको एउटा पार्टीको उपसभापति हुँदा यो राष्ट्रलाई समुन्नत राष्ट्र बनाउनका निम्ति तपाईँले के भिजन अगाडि सार्नु भएको थियो र त्यो भिजन पुरा गर्नका निम्ति आज फेरि तपाईँ फर्केर राष्ट्रपति भइसकेको व्यक्ति फेरि पनि फर्केर एउटा पार्टी राजनीतिमा सक्रिय भएर अनि फेरि पनि म जनताको बिचमा जान्छु भन्दै गर्दा तपाईँको उहाँलाई मेरो प्रति प्रश्न के हो भने तपाईँको चाहिँ उहाँले के भिजन प्रस्तुत गर्नुभएको छ, कुन भिजन पुरा गर्नका निम्ति उहाँ राजनीतिमा आउनु खोज्नु भएको हो, उहाँलाई मेरो प्रश्न छ।
हो,
प्रश्न छ मात्रै होइन, प्रश्नै प्रश्न छ। र अर्को कुरा, दोस्रो कुरा तपाईँको अर्को कुरा चाहिँ तपाईँको चाहिँ मान्नुहोस् एकछिनलाई नेकपा एमालेको पार्टीको आन्तरिक जीवनमा पार्टी सभापति केपी शर्मा ओलीका प्रति तपाईँको चाहिँ असाध्यै ठुलो भोलममा त्यो पार्टीका नेता कार्यकर्ताहरू यदि रुष्ट भएका छन्, रुष्ट छन् भने तपाईँको चाहिँ उहाँलाई पार्टी सभापतिका रूपमा रोज्लान्। पार्टी सभापतिको रूपमा विद्यादेवी भण्डारी बन्नु पनि होला, पार्टी अध्यक्षका रूपमा उहाँ बन्नु पनि होला।
पार्टी अध्यक्षको रूपमा
अनि तपाईँको चाहिँ उहाँमा जाग्दै गएको महत्त्वाकांक्षाले एउटा जनताको छोरा वा छोरी पुग्ने म राष्ट्रपति पनि पुगिसकेँ, म पार्टी सभापति पनि नेकपा एमालेको पार्टी सभापति पनि भइसकेँ, अब एकपटक फेरि म जनताको बिचमा जान्छु र जनताबाट अनुमोदित भएर म यो राष्ट्रको प्रधानमन्त्री पनि हुन्छु भनेर उहाँमा त्यो महत्त्वाकांक्षा जागेर उहाँ जनताको बिचमा जानुभयो, एकछिनलाई जानुभयो भने हिजो नेपाली कङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई हारेर विद्यादेवी भण्डारी जित्नु भएको थियो। आज विद्यादेवी भण्डारी हारेर तपाईँको भोलि उहाँ चुनाव लड्दै गर्दा हारेर नेपाली कङ्ग्रेसको अर्को कुनै कृष्णप्रसाद भट्टराई जित्न पनि सक्छ भन्दा तपाईँको एउटा पार्टीको एउटा देशको तपाईँको प्रेसिडेन्ट भइसकेको, राष्ट्रपति भइसकेको व्यक्ति गएर अनि तपाईँको पार्लियामेन्टमा गएर चुनाव हार्यो, एकछिनलाई तपाईँको पार्लियामेन्टमा गएर चुनाव हार्यो भने अनि त्यति बेला तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माथि प्रश्न उठ्छ कि उठ्दैन? होइन, तपाईँको हामीले के भनिरहेछौँ, सिङ्गो नेपाली समुदायले, सिङ्गो सरकार लगायतले के भनिरहेछ भने संसारकै सर्वोत्कृष्ट व्यवस्था भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर भनिरहेको छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ संसारकै सर्वोत्कृष्ट व्यवस्था हो भने त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको उच्चतम पोजिसन राष्ट्रपतिमा पुगिसक्नु भएको विद्या भण्डारी पुनः तपाईँको जनताको बिचमा एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव लड्दै गर्दै तपाईँको उहाँले चुनाव हार्नुभयो भने तपाईँको अनि यो व्यवस्थाका प्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति काफी प्रश्न उठ्छ कि उठ्दैन? त्यो प्रश्न तपाईँको चाहिँ त्यो प्रश्नको जवाब तपाईँको राष्ट्रपति भइसकेको व्यक्ति पनि एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव हार्दा पनि यसलाई सामान्य ढङ्गले लिनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो, म लडेर हारेँ, तपाईँको चाहिँ अर्को कोही व्यक्ति जित्यो भनेर यसरी सामान्य टालटुलको भरमा त्यति बेला चाहिँ यो विषय टार्न मिल्ला? किनभने तपाईँको चाहिँ आजका मितिमा त तपाईँको चाहिँ यो वा त्यो कोणबाट चाहे तपाईँको चाहिँ नयाँ भनिएका चाहिँ राजनीतिक शक्तिहरू हुन् वा चाहे तपाईँको परम्परागत भनिएका तत्कालीन राजावादी वा राप्रपा भनिएका हुन्, तपाईँको राप्रपा हुन् वा अन्य पनि तपाईँको चाहिँ दक्षिणपन्थी कोणबाट अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको बेला, गणतन्त्र भनेको चाहिँ तपाईँको यो नेपालका सन्दर्भमा अभावसिद्ध व्यवस्था हो भनेर भनिएको बेला गणतन्त्रलाई तपाईँको चाहिँ हामीले तत्कालै खारेज गऱ्यौँ र गणतन्त्रको विकल्पमा अन्य कुनै खाले व्यवस्था, तत्कालीन राजाले ल्याउने, राजा आउने भनिएको राज संस्थावाला व्यवस्था वा अन्य कुनै व्यवस्था हुँदाखेरि चाहिँ यो मुलुक तपाईँको एकदम स्वर्गै हुन्छ र कायापलट हुन्छ भनेर त्यस्तो तथाकथित भाष्य तपाईँको चाहिँ सडकमा बसेर निर्माण गरिराखेको बेलामा अनि फेरि त्यो भाष्यलाई पुष्टि हुने गरी त्यही भाष्यलाई चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको बल पुग्ने गरी, मद्दत पुग्ने गरी अनि तपाईँको राष्ट्रपति भइसकेको व्यक्ति तपाईँको रामवरण जसरी तपाईँको चाहिँ एउटा सभ्य र शालीन ढङ्गले तपाईँको चाहिँ एउटा राजनीतिबाट तपाईँको चाहिँ किनारा लागेर तपाईँको एउटा अभिभावकीय भूमिका नखेलेर पुनः राजनीतिमा फर्केर आउँदै गर्दा तपाईँको चाहिँ यसलाई म राजनीतिमा यो कारणले फर्केर आएँ र मैले यो यो काम गर्न बाँकी छ, त्यो मेरै माध्यमबाट मात्रै पुरा हुन सक्छ भन्ने त्यो दृष्टिकोण चाहिँ उहाँले सार्वजनिक गर्न जरुरी छ कि छैन र उहाँले सार्वजनिक गरेको त्यो दृष्टिकोणका उप तपाईँको चाहिँ छलफल हुन जरुरी छ कि छैन भन्ने कुरा चाहिँ म यहाँका माध्यमबाट प्रतिप्रश्न उठाउन चाहन्छु।
ओ हजुर, पक्कै पनि। अब यो त भोलि मैदानमा आइसके पछाडिका एउटा पक्षका बारेमा हजुरले भन्नुभयो होइन। सबभन्दा महत्त्वपूर्ण आज बहस केन्द्रित गर्नुपर्ने विषय चाहिँ राष्ट्रपति भइसकेको मान्छे, राष्ट्रपति भनेको हेड अफ the state होइन, प्रथम व्यक्तित्व, सर्वोच्च पद भनौँ न, एउटा राष्ट्रिय एकताका प्रतीकका रूपमा, संविधानको संरक्षकका रूपमा त्यस्तो परिकल्पना गरेको छ नि हाम्रो संविधानले। त्यो चाहिँ जाति पार्टी यी सबै चिजहरूभन्दा माथि सबैको साझा चरित्रको राष्ट्रिय एकताको प्रतीक, त्यो एउटा सम्माननीय पदमा आसीन भइसकेको मान्छे तल आएर कुनै एउटा पार्टी विशेषको पक्षधरता लिएर गतिविधि गर्न मिल्छ कि मिल्दैन? आज केन्द्रित गर्नुपर्ने बहस त यहाँनिर हो नि। हजुरलाई के लाग्छ यो विषयमा?
हाम्रो संविधानले, हाम्रो कानुनले राष्ट्रपति भइसकेको व्यक्ति पुनः फर्केर पार्टीको राजनीतिमा सक्रिय हुने सन्दर्भ र जनताको बिचमा गएर फेरि पार्लियामेन्टमा जाने सन्दर्भलाई हाम्रो संविधानले, आजको मितिको मौजुदा संविधानले निषेध गरेको छैन। निषेध नगर्दै गर्दा तपाईँको चाहिँ हामीले कानुन त अथवा आउनै हुँदैन भन्ने कहाँ लेखेको छ भनेर कसैले भन्दै गर्दा तपाईँको यहाँ लेखेको छ भनेर देखाउने ठाउँ हामीलाई छैन।
यही त छ त कुरा अहिले। हो,
तर तपाईँको यो नैतिक विषय हो कि होइन? यसलाई नैतिकता हरेक विषयहरू लेखिन्छ होइन। तपाईँको अहिले तपाईँ र म अहिले संवाद गरिरहेछौँ, तपाईँले प्रश्न गरिराख्नु भएको छ, मैले जवाफ दिइरहेको छु, हामी संवाद गरिरहेछौँ। हामीले तपाईँले गर्ने प्रश्न र मैले गर्ने जवाफमा सेल्फ सेन्सरसिप छ कि छैन? छ नि त, होइन?
पक्कै छ, पक्कै छ।
प्रश्न के गर्नु वा हुन्छ वा हुँदैन र मैले जवाफ के दिनुहुन्छ वा हुँदैन भन्ने कुरा त हामीभित्र सेल्फ सेन्सरसिप छ नि त। भन्दा तपाईँको चाहिँ उहाँलाई तपाईँको सेल्फ सेन्सरसिपले भनेको तपाईँको उहाँभित्रको नैतिकताले उहाँलाई नरोकेपछि अब हामीले यहाँ धेरै धेरै हामीले यो संवादलाई जति लम्ब्यायो भने पनि उहाँभित्रको नैतिकतालाई उहाँले भनिसक्नुभयो, मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेँ भनेर उहाँले भनिसकेपछि र केही सञ्चारकर्मीहरूसँगको संवादमा उहाँले तपाईँको चाहिँ मैले पार्टीको सदस्यता नवीकरण गर्नु भनेको पार्टी सभापति हुनकै निम्ति हो भनेर उहाँले भनिसकेपछि तपाईँको अब यो उहाँभित्रको त्यो नैतिकताको पर्खाल पनि नाघेर उहाँ सडकमा आइसक्नु भएपछि अब हामीसँग यसको जवाब छैन।
भनिसक्नुभयो।
मलाई त लाग्छ तपाईँको चाहिँ, मलाई लाग्छ, म एउटा आशंका गर्न चाहन्छु यति बेला, मलाई लाग्छ तपाईँको चाहिँ यदि विद्यादेवी भण्डारीको नेकपा एमाले भित्रको राजनीतिमा उहाँको आगमनसँगै नेकपा एमाले भित्र राजनीति गर्छु भनेर उहाँले जुन खालको एउटा महत्त्वाकांक्षा बोकेर नेकपा एमालेको सदस्यता नवीकरण गर्नुभयो, यो केपी शर्मा ओली आजका मितिको नेकपा एमालेका पार्टी सभापति केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी बीचको मिलीभगतमा गरिएको चालबाजी यदि होइन भने नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा अहिले हर विषयमा तादम्यता मिलेको छ। त्यो भए हुनाले उहाँले तपाईँको पूर्व विशिष्टहरू राजनीतिमा आउन नमिल्ने गरी भोलि कानुन बन्यो भने पनि अनौठो नमाने हुन्छ। भोलि त्यो कानुन निर्माण हुनसक्छ, त्यसपछि विद्यादेवी भण्डारी कानुनै निर्माण भएपछि कानुनभन्दा बाहिर गएर उहाँ तपाईँको राजनीतिमा आउन सक्ने सम्भावना रहन्न। त्यसले गर्दा यदि म फेरि यसलाई रिपिट गर्न चाहन्छु, यदि तपाईँको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन नेकपा एमालेको नेता, आजकै मितिको नेकपा एमालेको नेता र बीचको कालखण्डमा मुलुकको राष्ट्रपति भइसक्नु भएको विद्यादेवी भण्डारीका बीचमा, उहाँहरूको बीचमा तपाईँको चाहिँ कार्यकर्तालाई अल्मल्याउने र तपाईँको चाहिँ पोजिसन एउटाले अर्कोलाई तपाईँको चाहिँ अलिकति तपाईँको दूरी फरक छ, अलिकति दरार छ जस्तो देखाउँदै देखाउँदै राजनीतिक चालबाजी खेल्दै खेल्दै तपाईँको चाहिँ दुइटैले पोजिसन प्राप्त गर्ने खालको यदि चालबाजी होइन भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा तपाईँको चाहिँ संवाद भएर तपाईँको पूर्व विशिष्टहरू राजनीतिमा आउन नमिल्ने गरी उहाँहरूले कानुन निर्माण गर्न सक्ने सम्भावना म एकदमै नजिकै र टड्का रूपमा मैले त्यो सम्भावना देखेको छु।
ओहो हो। अब यहाँनिर विद्यादेवी भण्डारीले प्रष्टै रूपमा के भनिदिनु भयो भने यो राष्ट्रपति भएको मान्छे सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर तर्क गर्ने भनेको फुर्सदका कुरा हुन्, यो फुर्सद भएकाहरूले गर्ने कुरा हो भनेर उहाँले यति यति सामान्यकरण गरिदिनु भयो कि त्यही भनिदिनु भयो भने यो फुर्सदमा भएकाहरूले गर्ने कुरा हो, त्यसमा केही तुक छैन, म चाहिँ गणतन्त्रलाई बलियो बनाउनको लागि सक्रिय राजनीतिमा फर्किन लागेको हो भन्ने तर्क उहाँले गर्नुभएको छ। यो तर्कका प्रति के भन्नु छ? दम छ यो तर्कमा?
होइन यो
फुर्सदको कुरा हो रे, आउन मिल्दैन भनेको।
होइन यो तर्कको त मैले पहिलो कुरो यसअघि पनि जवाफ दिइसकेँ। म पुनः मैले मेरो जवाफलाई म रिपिट गराउन चाहन्छु। तपाईँको उहाँभित्र राजनीतिमा आउने, नेकपा एमालेको राजनीतिमा आउने, नेकपा एमालेका माध्यमबाट मुलुककै राजनीतिमा आउने उत्कट चाहना भएपछि दिइएको जवाफ हो यो। कसैलाई फुर्सद भएको बेलामा उहाँहरूलाई यो फुर्सदको अभिव्यक्ति मात्रै हो। तपाईँको यो कानुनले पनि रोकेको छैन, संविधानले पनि रोकेको छैन र म राजनीतिमा आउन सक्छु भनेर उहाँले चाहिँ त्यो अभिव्यक्ति सार्वजनिक गर्ने भनेको चाहिँ तपाईँको मैले भने तपाईँको यो कानुन त बार बन्देज लागेको छैन, त्यसले गर्दा उहाँ आउन सक्ने कुरा त ओपन हुने नै भयो। उहाँभित्रको आफैभित्रको तपाईँको चाहिँ नैतिकताले उहाँलाई बाँधेन र नैतिकताको पर्खाल नाघेर उहाँ सडकमा म निस्कन्छु भनेर भनिसकेपछि तपाईँको यसको जवाब मसँग पनि छैन,
त्यो पर्खाल त उहाँले नागिसक्नुभयो होइन, नैतिकताको पर्खाल जे थियो त्यो नागिसक्नुभयो होइन, भत्काइसक्नुभयो
नागिसक्नुभयो। यसको जवाब उहाँले जति बेला हो, जति बेला मुलुकको उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपति हुँदै गर्दा उहाँले नेकपा एमालेको साधारण सदस्य पनि परित्याग गर्नुभयो र सिङ्गो राष्ट्रको राष्ट्रपति हुनुभयो। जब राष्ट्रपतिबाट उहाँले दुई पटक राष्ट्रपति भएपछि त्यो राष्ट्रपतिबाट उहाँ बाहिरिएपछि उहाँले यति बेला आएर तपाईँको चाहिँ नेकपा एमालेको सदस्यता उहाँले पुनः नवीकरण गर्नुभयो। भनेपछि तपाईँको नेकपा एमालेको सदस्यता जति बेला नवीकरण गर्नुभयो त्यति बेला नैतिकताको पर्खाल नाघेर उहाँ सडकमा त आइहाल्नुभयो नि, त्यति बेलै आउनुभयो। भनेपछि तपाईँको अब नैतिकताको पर्खाल एउटा राजनीति गर्ने व्यक्तिलाई बाँध्ने सबैभन्दा ठुलो अस्त्र भनेको तपाईँको चाहिँ विधि पद्धति कानुन यो सबै कुरा छोडिदिनुहोस्। तपाईँको यो चाहिँ हामीलाई यो यहाँ यो कानुनले दिँदैन, यो दिँदैन, त्यो दिँदैन भन्ने कुरा पनि छोडिदिउँ। पहिलो कुरो एउटा राजनीति गर्ने व्यक्तिले ऊ भित्रबाट प्रकट हुनुपर्ने नैतिकता हो। छिमेकी मुलुक भारतमा तपाईँको चाहिँ रेल दुर्घटना हुँदा तपाईँको रेल मन्त्रीले राजीनामा दिन्छ, त्यो रेल मन्त्रीले रेल चलाएको थियो र? थिएन नि त, होइन? रेल मन्त्रीले भन्न सक्थ्यो नि त तपाईँको त्यो रेलको ड्राइभर त म थिइनँ, ड्राइभर निदायो वा अन्य कुनै ढङ्गले चाहिँ दुर्घटना भयो, त्यो भएले मैले किन राजीनामा दिने भनेर भन्न सक्थ्यो नि त।
भन्न सक्थ्यो नि त।
भनेपछि हाम्रो तत्कालीन राष्ट्रपतिले तपाईँको चाहिँ पञ्चायतमा राजनीति गरेको केशरबहादुर विष्टबाट पनि उहाँले सिक्नु भएन। हिजो तपाईँको चाहिँ रङ्गशालाको साँचो, रङ्गशालाको ढोकाको चाबी केशरबहादुर विष्टसँग हुन्थ्यो र? हुँदैन थियो नि त। त्यहाँ त कुनै एउटा पालेसँग हुन्थ्यो नि त्यहाँको त्यसको चाबी त। तर केशरबहादुर विष्टले भने तपाईँको कसै न कसैले त नैतिकताको जिम्मेवारी लिनै पर्छ। मान्छे मारिएका छन्, यत्रो ठुलो भागदौड भएको छ, मान्छे मारिएका छन्, टाइममा ढोका खोलेको छैन, त्यसले गर्दा यसको कसै न कसैले नैतिक जिम्मेवारी लिनुपर्छ, त्यसले गर्दा मैले नैतिक जिम्मेवारी लिएँ भनेर केशरबहादुर एउटा पञ्चले त्यो एउटा हामीले त्यो पञ्चायती व्यवस्था ठिक थिएन भनेर हामीले फालेको त्यो व्यवस्थामा राजनीति गरेको एउटा पञ्चले पनि तपाईँको चाहिँ त्यो नैतिकता देखाउँदै गर्दा आफूभित्रबाट उहाँले तपाईँको चाहिँ भयानक ठुलो नैतिकता देखाएर तपाईँको चाहिँ राजनीतिमा म अभिभावकको भूमिका खेल्छु र तपाईँको राष्ट्रमा हुन लागेको ठिकलाई ठिक र बेठिकलाई म औँल्याएर तपाईँको एउटा अभिभावकीय भूमिकामा म रहन्छु भनिदिएको भए राम्रो हुन्थ्यो। उहाँले नैतिकताको त्यो बार, नैतिकताको त्यो पर्खाल नाघेर उहाँ सडकमा आइसक्नु भएपछि उहाँका बारे मेरो अब योभन्दा बढी थप टिप्पणी केही पनि छैन।
हो अब यहाँनिर जस्तो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि अलिक सिरियसली नै यो विषय उठ्यो र त्यो बैठक लगत्तै शेरबहादुर देउवा लगायतका नेपाली काङ्ग्रेसका शीर्ष केही नेताहरू गएर प्रधानमन्त्री केपी ओलीसँग पनि भेटघाट गर्नुभयो र बाहिर समाचारमा आएअनुसार यो विषयलाई अलिक गम्भीरतापूर्वकै शेरबहादुर देउवाले पनि राख्नुभयो। खालि यो एउटा पार्टीको मात्र विषय होइन कि यो एउटा व्यवस्थामाथिको प्रश्न हो। राष्ट्रपति भइसकेको मान्छे यसरी सक्रिय राजनीतिमा आउने कुरा ठिक भएन, तपाईँहरूले किन दिनुभयो भनेर केपी ओलीसँग अलि गम्भीर तहमै जिज्ञासा राखेको भन्ने कुरा पनि आयो।
र उहाँले एउटा साह्रै पेचिलो विषय चाहिँ के उठाउनु भयो भन्ने समाचारमा जनाए अनुसार सेनाको परमाधिपति भइसकेको मान्छे यसरी सक्रिय राजनीतिमा आउन मिल्छ भन्ने प्रश्न उहाँले छोड्नु भएको छ। यसको मतलब नेपाली काङ्ग्रेस यसमा गम्भीर छ र यो विषयलाई खालि यो एमालेको मात्र मामिला हो भनेर छोड्ने पक्षमा काङ्ग्रेसको मुड देखिएन, यति चाहिँ बुझौँ होइन अहिले?
होइन, यो मामिला नेकपा एमालेको मात्रै मामिला हुँदा पनि होइन, किनभने तपाईँको चाहिँ राष्ट्रपति नेकपा एमालेको मात्रै राष्ट्रपति हो र आजका मितिमा नेपाली काङ्ग्रेसको लामो समय राजनीति गरेको तपाईँको चाहिँ रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसको लामो समय राजनीति गरेको व्यक्ति तपाईँको चाहिँ राष्ट्रपति हुनुहुन्छ। अब राष्ट्रपति भइसकेपछि उहाँ काङ्ग्रेसको मात्रै राष्ट्रपति हो र होइन नि त। त्यसले गर्दा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो, लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि पत्याएको शक्ति हो। त्यसले गर्दा तपाईँको चाहिँ यति पेचिलो र यति महत्त्वपूर्ण विषयमा नेपाली कङ्ग्रेसले आफ्नो बहुचर्चित केन्द्रीय समितिको बैठकमा किन छलफल गरेन, किन विषय उठान गरेन, किन यो विषयले नेपाली काङ्ग्रेसलाई छोएन भन्ने कुरा सिङ्गो विश्व समुदायले तपाईँको नेपाललाई जसले हेर्छ, नेपाललाई जसले बुझ्छ, उसका लागि त यो एउटा पेचिलो प्रश्न त हुँदै थियो, पेचिलो प्रश्न त बन्थ्यो नै। त्यसले गर्दा तपाईँको नेपाली कङ्ग्रेसले यसमा तपाईँको चाहिँ यो विषय ठिक भएन है, यो विषय तपाईँको चाहिँ उहाँले ठिक गर्नु भएन है भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो सेन्ट्रल कमिटीको बैठकमा छलफल पनि गर्यो र त्यो धारणा तपाईँको चाहिँ सञ्चार माध्यममा बाहिर पनि आयो। त्यसले गर्दा मलाई लाग्छ तपाईँको यो विषयमा नेपाली कङ्ग्रेस गम्भीर छ, किनभने नेपाली कङ्ग्रेसबाट हिजो राष्ट्रपति भइसकेका डाक्टर रामवरण यादवलाई पनि नेपाली कङ्ग्रेसले तानेर ल्याएर तपाईँको चाहिँ पार्टीको एउटा अभिभावकीय भूमिका दिएर, पार्टीको कुनै जिम्मेवारी दिएर तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको र राष्ट्रिय राजनीतिमा डाक्टर रामवरण यादवलाई पनि सक्रिय गराउन सक्थ्यो। न त रामवरण यादव राजनीतिमा सक्रिय हुनुभयो, न नेपाली कङ्ग्रेसले सक्रिय हुनका निम्ति आह्वान गर्यो, दुइटै कुरा भएन। त्यसले गर्दा तपाईँको चाहिँ अलिकति तपाईँको नेपाली कङ्ग्रेस लोकतान्त्रिक शक्ति भावनाले कम्तीमा लोकतन्त्रको मर्म उसले बुझ्यो। अब वामपन्थी शक्ति तपाईँको चाहिँ यहाँले यसअघि पनि भनिसक्नुभयो, तपाईँको माओवादी केन्द्रमा पनि उपराष्ट्रपति भइसकेको व्यक्ति सक्रिय हुने र नेकपा एमालेमा पनि राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय हुँदै गर्दा चाहिँ तपाईँको यो लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ तपाईँको अङ्गीकार गर्नका निम्ति तपाईँको नेपालको वामपन्थी शक्ति चाहिँ तपाईँको त्यति मुखरित रूपमा आइ नसकेको हो कि भन्ने उनीहरूमाथि यो प्रश्न जन्मिन्छ र यो प्रश्नको नेपाली जनतालाई चित्तबुद्ध जवाब चाहिँ नेकपा एमाले र माओवादी केन्द्रले चित्तबुद्ध जवाब दिन पनि जरुरी छ।
हो।
नेपाली जनताले यो जवाबको अपेक्षा पनि राख्न सक्दछ।
अब यहाँनिर विद्यादेवी भण्डारीले त्यो मञ्चबाट घोषणा गर्नुभयो, त्यो पार्टीको आधिकारिक मञ्च थिएन, कुनै पार्टीको एमाले पार्टीको आधिकारिक कार्यक्रमबाट घोषणा पनि गर्नुभएको छैन। र अहिले हामी कुराकानी गर्दाको बखतसम्म नेकपा एमाले पार्टीले औपचारिक रूपमा कुनै विज्ञप्ति जारी गरेर त्यसलाई स्वागत पनि गरेको छैन, पार्टी कार्यालयमा उहाँलाई स्वागत पनि गरेको छैन र मूल नेतृत्वले मुख खोलेर यो कुरालाई स्वागत गरेको पनि छैन। त्यो समयको परिस्थिति अहिले छ। भन्नुको मतलब केपी ओलीको प्रतिकूलतामा भनौँ न, केपी ओलीको असहमतिका बावजुद पनि विद्या भण्डारी सक्रिय राजनीतिको घोषणा गर्नुभएको हो कि जस्तो सिन देखिन्छ। कतिपय चिजहरू उहाँका अभिव्यक्तिले पनि त्यो कुराको पट्टाक्षेप भइरहेका छन्। भने पछाडि को छ त विद्यादेवी भण्डारीको पछाडि को छ भन्ने प्रश्न पनि गर्नु पर्ला। उहाँले अहिले आएर यो निर्णयमा पुग्नुभन्दा अगाडि त धेरै विचार विमर्श तयारी होला नि त। यसका पृष्ठभूमिमा त एकैचोटि राष्ट्रपति भइसकेको मान्छे घोषणा गरेको त होइन, यसका पृष्ठभूमिमा त ठुलो तयारी पछाडि प्रकटीकरण न अस्ति भयो, तयारी त केही छ, कोही त छ उहाँको पछाडि। यो एउटा रहस्यमय अथवा खोजिनुपर्ने विश्लेषण गरिनुपर्ने विषय हो कि होइन? को छ विद्यादेवी भण्डारीको पछाडि आज? बल कसको हो?
यो एकदमै खोजिनुपर्ने, एकदमै तपाईँको चाहिँ छलफलको विषय बन्नुपर्ने र छलफलको विषय बनाइनुपर्ने विषय हो। उहाँका पछाडिको तपाईँको उहाँलाई मजबुत बनाएर तपाईँको राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा चाहिँ राजनीतिको चाहिँ पोखरीमा हाम फाल्न लगाउने शक्ति कुन हो भन्ने कुरा त त्यो पक्कै पनि तपाईँको चाहिँ छलफलको विषय बन्छ नै। यहाँले सँगै जोडेर ल्याउनु भएको तपाईँको चाहिँ नेकपा एमाले भित्रको आन्तरिक जीवनमा तपाईँको केपी ओली लोकप्रिय छन् वा अलोकप्रिय छन् त्यो नेकपा एमाले बुझ्ने कुरा हो। त्यो आन्तरिक जीवनका बारेमा तपाईँ र मलाई हामीलाई धेरै सरोकार नहुन सक्छ। तर एउटा राष्ट्रपति भइसकेको व्यक्ति फेरि नेकपा एमालेकै राजनीतिमा हाम फालेर अनि त्यो पार्टीका माध्यमबाट राजनीति गर्छु भन्दै गर्दा चाहिँ तपाईँको कसको प्रवेश वा कसले उहाँलाई मजबुत बनाउँदैछ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा खोजीको विषय किन पनि हो भन्दा तपाईँको चाहिँ एकातिर कूटनीतिक हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको चाहिँ दुई छिमेकी मुलुक लगायत तपाईँको चाहिँ विश्व समुदायका सन्दर्भमा तपाईँको चाहिँ उहाँले कूटनीतिक हिसाबले तपाईँको समदूरी कायम गर्न सक्नु भएन है भन्ने कुरा पनि एउटा मजबुत ढङ्गले एउटा प्रश्न उठिरहेको र केही छिमेकी लगायतका केही मुलुकहरूले तपाईँको चाहिँ उहाँलाई बोलाउँछन् कि तपाईँको चाहिँ भ्रमणका निम्ति भनेर अपेक्षा गर्दाखेरि पनि बोलाइ पनि नराखेको, बोलाइ पनि नसकेको र तपाईँको चाहिँ अब ती मुलुक र केपी ओलीका बिचमा तपाईँको चाहिँ अलिकति दरार छ र उहाँहरूको बिचमा सुमधुर सम्बन्ध छैन। कूटनीतिक हिसाबले तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले समदूरी कायम राख्न सक्नु भएन छिमेकी मुलुकहरूसँग भनेर भनिराखेको अवस्थामा तपाईँको चाहिँ केपी ओलीको विकल्पमा तपाईँको त्यही पार्टीभित्रबाट अर्को कुनै शक्ति मजबुत ढङ्गले त्यो केपी ओली पार्टीभित्रको आन्तरिक जीवनमा केपी ओली भन्दा पनि बलियो ढङ्गले कोही मान्छे आउँदै गर्दाखेरि तपाईँको चाहिँ यसका पछाडि पार्टीभित्रको आन्तरिक राजनीतिमा केपी ओलीले भूमिका नदिएको हुनाले भूमिका नपाएका केपी ओलीले भूमिका नदिएका व्यक्ति मात्रै गएर विद्यादेवी भण्डारीलाई उचालेर नेकपा एमालेको राजनीतिमा तानेका होलान् भनेर भन्ने ठाउँ छैन। र तपाईँको यसमा धेरथोर भूराजनीतिक हिसाबले पनि तपाईँको कहीँ न कहीँ कुनै न कुनै कोणले तपाईँको भूराजनीतिक हिसाब पनि यसभित्र छ भनेर हामीले त्यो विश्लेषण निकाल्न सकिन्छ।
भनेको आन्तरिक मामिला मात्रै यसमा छैन, बाहिरी चासो, बाहिरी फ्याक्टर पनि छ, अरू कोही छ।
मात्रै होइन।
तपाईँले इसारा गर्न खोज्नुभएको कता उत्तरतिर हो बढी?
होइन, म यहाँलाई यो समयक्रमले धेरै कुराहरू निर्दिष्ट गर्छ। तपाईँको चाहिँ उत्तरले पूर्व राष्ट्रपतिलाई अलिक बढी नै राजनीतिमा ल्याउन जोडबल गर्यो कि वा दक्षिणले चाहिँ प्रधानमन्त्रीसँगको सम्बन्ध, दक्षिणको सम्बन्ध सुमधुर नभए हुनाले प्रधानमन्त्रीलाई साइजमा राख्नका निम्ति दक्षिणले चाहिँ बढी प्रेरित गर्यो, यो त समयक्रमसँगै तपाईँको यो प्रश्न इतिहासलाई नै हामी छोडिदिउँ, समयक्रमसँगै यो कुराहरू पुष्टि होला। तर तपाईँको भूराजनीतिक हिसाबले तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा आफूभित्र तपाईँको चाहिँ नेकपा एमालेको अध्यक्ष हुँदै फेरि पनि पार्लियामेन्टमा आएर प्रधानमन्त्री हुनका निम्ति त्यति मात्रै लालायित भएर उहाँ राजनीतिमा आउनुभएको हो भन्ने मलाई लाग्दैन। यसका पछाडि भूराजनीतिक खेल छ।
त्यसो विद्यादेवी भण्डारीको आगमनसँगै एउटा चर्चा के चल्यो भने अब एउटा समयक्रममा चाहिँ फेरि वाम एकताको चाहिँ बाँसुरी बज्छ कि भनेको जस्तो कुरा पनि हुन थाल्यो। नारायण काजी श्रेष्ठ गएर भेटेरे भन्ने कुरा, भले माओवादीले त्यो कुरालाई खण्डन गर्दै उहाँको व्यक्तिगत कुरा हो भनेर त भन्यो, यद्यपि बिस्तारै बिस्तारै कुरा ती मान्छेहरू पनि बढी उत्साहित छन् नि त। माओवादीको एउटा तब्का उत्साहित देखियो, माधव नेपालका पार्टीका मान्छेहरू एक खालले उत्साहित देखिए, अब विद्या भण्डारी आउने भने फेरि वाम एकता हुनसक्छ भनेको जस्तो कुरा आउन थाल्यो। झलनाथ खनाल चिन गएर आउने बित्तिकै उहाँले खालि स्वागतै गर्नुभयो विद्यादेवी भण्डारी चाहिँ सक्रिय राजनीतिमा आउने कुरा, यसले फेरि वाम एकताको वातावरण बन्न सक्छ भन्ने कुरा माओवादीका नेताहरू त्यो कुरा गरिरहेछन्। यो कुराले पनि काङ्ग्रेस अलिकति झस्केको हो, उसलाई चाहिँ यो व्यवस्थाको रक्षा भन्दा पनि विद्यादेवी भण्डारीको नाममा फेरि वाम एकता होला र हामी पछि परौला भन्ने डर हो कि काङ्ग्रेसलाई, के हो त?
मलाई त्यो लाग्दैन। किन त्यो लाग्दैन भने पहिलो कुरो चाहिँ वाम एकता भन्ने चिज तपाईँको हिजो नेकपा निर्माण भएर एउटै नेकपाका चाहिँ दुईवटा पाइलटहरू प्रचण्ड र केपी शर्मा ओलीले उडाएको जहाज पनि तपाईँको भयानक ठुलो दुर्घटनामा परेर तपाईँको त्यो जहाज नै क्षतविक्षत भएर अहिले तपाईँको त्यही जहाजबाट तपाईँको त्यो क्षतविक्षत भएको जहाजबाट नेकपा एमाले, माओवादी केन्द्र र माधव कुमार नेपालले नेतृत्व गर्नुभएको समाजवादी तिनवटा पार्टी जन्मिसक्यो। त्यसले गर्दा तपाईँको चाहिँ एकदम विद्यादेवी भण्डारी भनेको तपाईँको अद्भुत राजनीतिक क्षमता र तपाईँको चाहिँ अब्बल राजनीतिक कर्मी भएको नाताले तपाईँको त्यो अम्ब्रेलामा चाहिँ केपी शर्मा ओली, माधव नेपाल, वामदेव, पुष्पकमल दाहाल, यो चाहिँ तपाईँको घनश्याम भूषालदेखि तपाईँ यावत सम्पूर्ण तपाईँको निर्वाचन आयोगमा गएर हेर्ने हो भने तपाईँको चाहिँ झन्डै झन्डै 3 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टी नाम गरेका चाहिँ तपाईँको निर्वाचन आयोगमा ती पार्टीहरू छन्। यो सबै पार्टीको चाहिँ एउटा मूल केन्द्र चाहिँ विद्यादेवी भण्डारीले निर्माण गर्नुहुन्छ र त्यो बन्छ भन्ने कुरा मलाई लाग्दैन, मलाई पटक्कै लाग्दैन तपाईँको। किनभने तपाईँको हिजोकै मितिको त्यो इतिहास, नेकपा निर्माण र नेकपाको टुटफुटको इतिहासले पनि यो कुरालाई पुष्टि गरिसकेको छ। भलै व्यक्तिगत रूपमा मेरो चाहना भन्ने हो भने तपाईँको डेमोक्रेटहरू एकै ठाउँमा जम्मा हुन्, वामपन्थीहरू एकै ठाउँमा जम्मा हुन् र नेपालमा दुईवटा राजनीतिक ध्रुव बनुन्। त्यो दुईवटा बनेको दुईवटा राजनीतिक ध्रुवबाट तपाईँको चाहिँ डेमोक्रेटले जनताका बिचमा आफ्नो एजेन्डा, डेमोक्रेटको एजेन्डा जित्यो भने डेमोक्रेटले तपाईँको चाहिँ बहुमत ल्याउन् र 5 वर्ष राजनीतिक स्थिरता सहितको शासन गरून्। वामपन्थीहरूको चाहिँ वामपन्थी केन्द्रको चाहिँ तपाईँको बहुमत आयो, जनताको बिचबाट बहुमत आयो भने तपाईँको 5 वर्षसम्म स्थायी सरकार निर्माण गरेर राजनीतिलाई स्थिरता दिउन् भन्ने म चाहन्छु। नेपालमा दुई राजनीतिक ध्रुवमा राजनीतिक ध्रुवीकृत होस् र त्यसमा तपाईँको चाहिँ एउटा डेमोक्रेटको अम्ब्रेला होस् र एउटा वामपन्थीको अम्ब्रेला होस् भन्ने व्यक्तिगत रूपमा म चाहन्छु। तर मेरो चाहनाले त काम गर्दैन। त्यो भए हुनाले तपाईँको चाहिँ निर्वाचन आयोगमा हेर्नुभयो भने डेमोक्रेटहरूको मुस्किलले तपाईँको 5वटा 7वटा एक दर्जन पुर्याउनु भयो भने वामपन्थी कम्युनिस्ट पार्टी नाम लेखिएको वैज्ञानिक कम्युनिस्ट पार्टी, के कम्युनिस्ट पार्टी, ऊ कम्युनिस्ट पार्टी भन्दा भन्दा तपाईँको चाहिँ 3 दर्जनभन्दा बढीका कम्युनिस्ट पार्टी छन्, कम्युनिस्ट पार्टी नामका राजनीतिक दलहरू दर्ता भएको छन्। त्यसले गर्दा तपाईँको चाहिँ त्यो वाम एकता हुन्छ अनि वाम एकताबाट तपाईँको एउटै केन्द्र बन्छ भन्ने कुरा मलाई लाग्दैन। मेरो चाहना बनोस्, शुभकामना छ। तपाईँको चाहिँ डेमोक्रेटको पनि एउटै केन्द्र बनोस्, शुभकामना छ। तर त्यो सम्भावना म आजका मितिमा चाहिँ पटक्कै देख्दिनँ।
जसो अब तपाईँलाई लागेको यो सन्दर्भमा चाहिँ अघि तपाईँले भनी पनि सक्नुभयो, सायद अब यो संविधान संशोधनको विषय पनि छ, उस्तै परे आवश्यक परे संविधान संशोधनकै तहमा गएर भए पनि पूर्व राष्ट्रपति या उपराष्ट्रपतिहरूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्ने गरी ओली र देउवा मिल्न सक्छन्, यो चाहिँ तपाईँलाई लाग्छ?
यो एकदमै मलाई किन पनि लाग्छ भने तपाईँको चाहिँ आजका मितिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीति आगमनपछि यो तरङ्ग पैदा भएको छ।
सिरियसली नै लाग्छ? हो,
अब तपाईँको चाहिँ राजनीतिमा मान्छेलाई पोजिसन भन्ने कुरा चाहिँ ब्रह्मनालसम्म पुगुन्जेलसम्म पनि मान्छे पोजिसनको अपेक्षा गरेर पोजिसनको भोको हुँदो रहेछ। त्यसले गर्दा के थाहा भोलि फेरि पूर्व राष्ट्रपति भइसकेपछि तपाईँको विद्यादेवी आउनु हुने, म चाहिँ किन आउनु नहुने भनेर तपाईँको चाहिँ सानेपाको पार्टी कार्यालयमा, नेपाली कङ्ग्रेसको कार्यालयमा तपाईँको आजका राष्ट्रपति रामचन्द्र पौडेल त्यहाँ जानुहुन्न भन्ने कुरो के ग्यारेन्टी छ? कुनै नफर्किनु होला भने भलै उहाँले नैतिकता देखाउनु भयो र आजको मितिसम्म उहाँले राजनीतिमा फर्किने कुरा गर्नु भएको छैन,
रामवरण यादवै फर्किन सक्ने भयो नि अब, त्यो त आजसम्मको कुरा भयो।
तर भोलिका मितिका चाहिँ पूर्व विशिष्टहरू तपाईँको सबै खाले विशिष्टहरू राजनीतिमा नआउनु होला भन्ने के ग्यारेन्टी छ? त्यो भावनाले तपाईँको चाहिँ कानुनी व्यवस्था नै निर्माण गरेर तपाईँको चाहिँ पूर्व राष्ट्रपतिहरू, पूर्व विशिष्टहरू, पूर्व राष्ट्रपति मात्रैको सन्दर्भ रहेन, पूर्व विशिष्टहरू चाहिँ तपाईँको चाहिँ राजनीतिमा फर्केर फेरि पोजिसन प्राप्त गर्ने कुरालाई बारबन्देज लाउने गरी त्यो खालको ऐन बन्न सक्छ भन्ने मलाई लाग्छ।
तर जे होस् यो विषयमा एउटा राष्ट्रिय तहको छलफल बहस अथवा एउटा निष्कर्षमा पुग्नुपर्ने जरुरत त देखियो नि होइन र?
एकदमै तपाईँको
एउटा पार्टीको व्यक्ति विशेषको मामिला रहेन यो कुरा।
यो व्यक्ति विशेषको मामिला रहेन। तपाईँको यो विषय भनेको चाहिँ पूर्व विशिष्टहरू लामो समयसम्म त्यहाँ काम गरेर फेरि फर्केर राजनीतिमा आउँदै गर्दा तपाईँको चाहिँ यो राजनीति अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अझै खराब व्यवस्था हो भन्नका निम्ति यस्ता विषयवस्तुले पुष्टि गर्ने भए हुनाले तपाईँको चाहिँ यो ऐन आउन पनि जरुरी भयो। यो विषयमा विहङ्गम तपाईँको तल्लो तहसम्म छलफल गर्न पनि जरुरी भयो। र सँगै अर्को कुरा के पनि जरुरी भयो भने तपाईँको चाहिँ उहाँहरूलाई पनि तपाईँको नैतिकताको बार बन्देज, नैतिकता के हो र त्यो बार बन्देज नागेर तपाईँको चाहिँ त्यो पर्खाल नागेर सडकमा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा नैतिक प्रश्न पनि सिकाउन जरुरी रह्यो।
तर एक थरी मान्छेले चाहिँ कस्तो पनि कुरा गरिरह, हजुरले पनि हेरिरहनु भएको छ, पूर्व राष्ट्र प्रमुखै हो नि त ज्ञानेन्द्र शाह, उनलाई चाहिँ तिमीलाई राजनीति गर्न मन छ भने पार्टी खोलेर आऊ भन्ने, राष्ट्राध्यक्ष नै हो ऊ पनि। अनि विद्यादेवी भण्डारीलाई चाहिँ सक्रिय राजनीति गर्न मिल्छ राष्ट्रपति भइसकेका मान्छेलाई भन्ने, यो कस्तो दुई थरी विरोधाभासपूर्ण तर्क हो भन्ने तर्क एक थरीले गरेका छन् कि ज्ञानेन्द्रलाई चाहिँ राजनीति गर्न मन छ भने पार्टी खोलेर आऊ सभापति बन भन्ने शेरबहादुर देउवाले पनि भन्नुभएको रहेछ त्यही कुरा, अरूले पनि भनेका छन्। अनि विद्या भण्डारीलाई चाहिँ फेरि अर्को कुरा गर्ने, यो त आफ्नो सुविधा अनुसारको तर्क भएन भन्ने पनि छन् है मान्छे।
होइन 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 होइन, जस्तो ज्ञानेन्द्र शाह बन्न खोजेको, ज्ञानेन्द्र शाह प्रधानमन्त्री बन्न खोजेको, ज्ञानेन्द्र शाह मन्त्री बन्न खोजेको, ज्ञानेन्द्र शाह उप प्रधानमन्त्री बन्न खोजेको त होइन।
राजा बन्न खोजेको
ज्ञानेन्द्र शाह राजा बन्न खोजेको। ज्ञानेन्द्र शाहलाई राजा बन्नका निम्ति ज्ञानेन्द्र शाहलाई छुट छ, तर राजा बन्नका निम्ति ज्ञानेन्द्र शाहलाई छुट भएअनुसार तपाईँको चाहिँ ज्ञानेन्द्र शाहले दुईवटा बाटो समाउनु पर्ने हुन्छ। दुईवटा बाटो के हो भने यदि ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भन्ने राजनीतिक शक्तिले तपाईँको चाहिँ दुई तिहाई बहुमत लिएर आएर पार्लियामेन्ट मार्फत तपाईँको पार्लियामेन्टबाटै तपाईँको संविधान संशोधन गरेर नेपाल राजतन्त्रात्मक व्यवस्था हुनेछ भनेर संविधान संशोधन गरेर अनि ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनाउनु पनि सकिन्छ। एउटा बाटो त्यो छ। अर्को तपाईँको ज्ञानेन्द्र शाहलाई राजाबाट हटाउनका निम्ति जति जनता सडकमा आएको थिए त्यति नै जनता सडकमा ल्याएर तपाईँको ज्ञानेन्द्रलाई राजा बनाऊ भनेर यो व्यवस्थालाई हराएर तपाईँको चाहिँ अर्को राजा ल्याउने व्यवस्था जित्ने गरी अनि ज्ञानेन्द्र शाहलाई फेरि पनि नारायण हिटीमा ल्याएर गएर स्थापित गर्न सकिन्छ। भन्दाखेरि तपाईँको चाहिँ दुईवटा बाटो, एउटा त भयानक ठुलो जनआन्दोलनले नै ज्ञानेन्द्र शाहलाई नागार्जुन पुर्याएको हो वा निर्मल निवास पुर्याएको हो। त्यसले गर्दा कि त जनआन्दोलन हुनु पर्यो कि त संसद मार्फत तपाईँको चाहिँ संविधान संशोधन हुनु पर्यो। त्यो बाहेक त तपाईँको राजनीतिक दलले त्यो बाहेक राजनीति नै गर्ने इच्छा भए आऊ पार्टी खोलेर भन्ने कुरो स्वाभाविक हो, त्यो अलग तर्क हो।
त्यो र यसलाई एकै ठाउँमा हाल्न पाइँदैन।
एउटै बास्केटमा हालेर हामीले तर्क गऱ्यौँ भने तपाईँको कुतर्क हुन्छ। यो एउटा तर्क रह्यो, उनी राजा बन्न खोजेका हुन्, राजा बन्ने दुईवटा बाटो हो। अर्को तपाईँको राष्ट्रपति एउटा जनताको छोरा वा छोरी पुग्ने उपल्लो तहमा पुगिसकेपछि फेरि पनि फर्केर राजनीतिमा आएर तपाईँको के खोजेको भनेर भन्दै गर्दा त्यो प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ तपाईँको त्यो प्रश्न उठाउने कुरो त्यसले हाम्रो राजनीतिलाई अझै बढी मजबुत हुन्छ कि राजनीतिलाई मजबुत हुन्छ भने यो राजनीतिलाई, यो सिस्टमलाई, यो व्यवस्थालाई, नेपालको समृद्धिलाई, नेपालको सुशासनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ भयानक मजबुत बनाउने गरी तपाईँको चाहिँ मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेँ भन्दै गर्दा भयानक मजबुत बनाउने एजेन्डा चाहिँ के आयो त भन्दाखेरि तपाईँको चाहिँ त्यो एजेन्डासहित उहाँको चाहिँ राजनीतिमा उहाँ हाम फाल्नु भएको भए तपाईँको एजेन्डाका बारेमा बहस हुन्थ्यो। भन्दा उहाँबाट एजेन्डा नभएपछि उहाँको मोरल, उहाँको नैतिकताको बारेमा अहिले बहस भइरहेछ। त्यसले गर्दा तपाईँको चाहिँ उहाँ राजनीतिमा आउनु पब्लिकले यो व्यवस्था मान्नेहरू सबैले पनि यसलाई सहज ढङ्गले वा मोरल एउटा नैतिक कसीका हिसाबले तपाईँको सहज मान्न सकिन्न।
या त सिधै पदका कुरा छन्, म अध्यक्ष बन्नको लागि आएको हो, म प्रधानमन्त्री बन्नको लागि आएको हो भनेर उहाँले त खुलमखुला घोषणा गर्नुभएको छ। राष्ट्रपति हुनुभयो, अब म प्रधानमन्त्री बन्छु भनेको कता कता त्यो लालसा चाहिँ पहिलो महिला राष्ट्रपतिको रेकर्ड उहाँको नाममा रह्यो, पहिलो महिला प्रधानमन्त्रीको रेकर्ड पनि मेरै नाममा राख्नुपर्छ भन्ने त्यो भित्री लालसाले मोटिभेट गरेको देखियो होइन विद्यादेवी भण्डारीलाई।
त्यो हुनसक्छ, किनभने तपाईँको यो अनुमान हो, उहाँभित्रको लालसा भनेको हाम्रो अनुमान हो। अनुमान हुँदै गर्दा चाहिँ तपाईँको राष्ट्रपति पनि, एउटा कम्युनिस्ट पार्टीको पार्टी सभापति पनि र मुलुकको प्रधानमन्त्री पनि तपाईँको तिनैवटा व्यक्ति भएको एउटा महिला तिनै चिज भएको एउटा विश्व इतिहास कायम गर्छु भन्ने अथवा तपाईँले विश्व इतिहास कायम गर्नुपर्छ भनेर उहाँलाई तपाईँको चाहिँ घेरा हाल्ने, दबाब दिने वा तपाईँको चाहिँ त्यो चाहना उहाँको हुनसक्छ होइन। तपाईँको चाहिँ त्यो चाहनाभित्र तपाईँको त्यो चाहनाको बारेमा हामी कटाक्ष नगरौँ। तपाईँको कोही व्यक्तिले आफूभित्रबाट त्यो उत्कट चाहना राख्ने कुरालाई हामी कटाक्ष नगरौँ कि हामी हाम्रो कटाक्ष अथवा हाम्रो विश्लेषण कहाँनिर हो भने तपाईँको नैतिक रूपमा एउटा उपल्लो तहमा पुगिसकेपछि तपाईँको चाहिँ फर्की फर्किकन राजनीतिमा झम्टी झम्टिकन तपाईँको चाहिँ एजेन्डासहित राजनीतिमा नआउँदै गर्दा तपाईँको चाहिँ उहाँलाई तपाईँको यो पदीय लालसाभन्दा बाहेक उहाँभित्र के देखियो त भन्ने विषय नै बढी जोरदार रूपमा जनताको बिचमा बढी आएको छ।
हो। जस्तो अहिले नेपाली जनताको बिचमा एउटा विषाक्त लाग्ने मामिला भनेको यी नेताहरू यस्ता भइसके कि ब्रह्मलालमा पुग्ने बेलासम्म पनि कुर्सी छोड्दैनन् भन्ने जे आरोप लाग्छ नि बुढा नेताहरूलाई। यता राष्ट्रपति भइसके पछाडि पनि फेरि राजनीतिमा आएर पदकै लालसामा दौडिनु भनेको त कत्रो अतृप्ति होला, कस्तो चुम्बक होला त्यो पदमा, कुर्सीमा, स्वार्थमा भन्ने कुरालाई त यो कुराले बल पुग्यो नि त होइन।
बल पुग्यो, एकदमै बल पुग्यो।
जे जे भए पनि खानै मात्र पर्ने, कहिले नभरिने रहेछ लोभको भाँडो भन्ने कुरा त देखियो।
हो, तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा भाष्य निर्माण गर्नेलाई उहाँले नेकपा एमालेको सदस्यता नवीकरण गरिसकेपछि तपाईँको चाहिँ यो गणतन्त्रका विरुद्धमा जुन भाष्य निर्माण भइरहेछ, अहिले जुन भाष्य निर्माण गरिरहेछन् विभिन्न कोडबाट, त्यसलाई उहाँको राजनीतिक आगमनले तपाईँको यो भाष्य निर्माण गर्नेहरूलाई अझ मजबुत, अझ बल पुर्यायो
फेरि यही बेलामा जुन बेलामा अझै बढी गणतन्त्रमाथि प्रश्न उठाएर आन्दोलन सान्दोलन भइराखेकै बेलामा उहाँले चाहिँ उयो आगोमा घिउ थप्ने काम जस्तो भयो नि त। तर यसले अन्तिम खालि मेरो एउटा जिज्ञासा छ, यसले अब समग्रमा भर्खर त दुईजना पूर्व राष्ट्रपतिहरू हुनुभयो होइन, उहाँहरूले स्थापित गर्ने मानक, उहाँहरूले छोड्ने दृष्टान्तले त भोलि आउने राष्ट्रपतिहरूलाई पनि एउटा एक खालको गाइडलाइन गर्ने भयो होइन। अब यसले चाहिँ जोसुकै राष्ट्रपति भए पनि राष्ट्रपति स्वतन्त्र हुन सकेन, सादा हुन सकेन, राष्ट्रिय एकताको प्रतीक हुन सकेन। अहिले पनि आरोपको तहमा त लागि नै राखेको छ। अब यो त ठोकै गर्न सक्ने गरी त्यो वातावरण बन्ने भयो होइन त।
होइन। एकदमै तपाईँको
कुनै एउटा पार्टी विशेषको हुने भने अब रामचन्द्र पौडेललाई काङ्ग्रेसको मात्र राष्ट्रपति भन्दै हुने भयो।
हामीले अध्ययन गर्दै गर्दा युरोप, अमेरिका जस्ता एकदमै विकसित मुलुकका प्रेसिडेन्ट भइसकेका व्यक्ति त्यहाँबाट रिटायर भएपछि कसैले उहाँहरूले कलेज पढाउने, कसैले कृषिको फर्म खोल्ने, कोही तपाईँको चाहिँ बाइकमा पुनः फर्किने होइन, तपाईँको चाहिँ बाइकर्सको रूपमा पुनः फर्किने, जस्तो ऋषि सुनककै पनि तपाईँको चाहिँ हिजो आज मात्रै पनि उहाँको न्युज आएको छ।
प्रधान
भन्दाखेरि तपाईँको चाहिँ उहाँहरू त्यसरी तपाईँको चाहिँ रिटायरमेन्ट पछि तपाईँको चाहिँ कोही कलेज पढाउने, कोही शैक्षिक संस्थामा, कोही उद्योगमा, कोही कुन सेक्टरमा, कोही अभिभावकत्व ग्रहण गर्ने गरी तपाईँको चाहिँ उहाँहरू जाँदै गर्दा आहा भनेर हामीलाई जुन आहा भन्ने लागिरहेछ नि, अनि हाम्रा राष्ट्रपतिहरू पनि अथवा हाम्रा पूर्व विशिष्टहरू पनि तपाईँको यसरी फर्किँदै गर्दा चाहिँ तपाईँको कसैले शैक्षिक एकाडेमीहरू खोल्ने, कसैले वृद्धाश्रमहरू खोल्ने, कसैले अन्य कुनै तपाईँको चाहिँ सामाजिक सेवा गर्ने गरी त्यो खोल्ने र त्यो त्यसका माध्यमबाट तपाईँको नेपाली जनताले चाहिँ तपाईँको सुख सुविधा पाउने अथवा नेपाली जनताले राहत पाउने अथवा उहाँहरूले खोलेको केन्द्रबाट तपाईँको चाहिँ लाभ प्राप्त गर्ने हुँदाखेरि चाहिँ तपाईँको उहाँहरूको राजनीतिक उचाइ बढ्थ्यो, राजनीतिक हाइट बढ्थ्यो र तपाईँको चाहिँ नेपालको पूर्व विशिष्टले तपाईँको चाहिँ यस्तो केन्द्र खोल्नु भएको छ जहाँ यो यो सेवा र सुविधाहरू चाहिँ त्यहाँबाट प्रदान हुन्छ, यो एकदम अनुकरणीय काम हो भन्ने कुरा चाहिँ अरू देशमा पनि हाम्रो देशको सन्देश गइदियोस् भन्ने हाम्रो जुन चाहना थियो, त्यो चाहनालाई दिनानुदिन यस्ता घटनाले खण्डित गरेको छ। यो खण्डित गरेको घटनाले चाहिँ तपाईँको हाम्रो गणतन्त्र पनि कमजोर हुँदै गएको छ।
हजुर, अब यो विषय कसरी अगाडि बढ्ला थप विषयलाई हामी प्रतीक्षा गरौँ। अब अन्तिममा चाहिँ एउटा सन्दर्भमा कुराकानी गर्दै हामी बिट मारौँ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समयदेखि अवरोध गरिराखेको छ, आफ्ना कुराहरू राखिराखेको छ। बिजुली विषय प्रकरणको एउटा सन्दर्भ छ, अब यो त्यतिकै लामो समय भइसक्यो, त्यो एउटा सन्दर्भ भयो। सँगैमा उसले अहिले एउटा नयाँ क्याम्पेनिङ सुरुवात गर्यो जब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 3 वर्ष पुरा भयो। त्यसका सभापति रवि लामिछाने जो अहिले थुनामा हुनुहुन्छ र उहाँमाथि चाहिँ अन्याय भयो भन्ने हिसाबमा हस्ताक्षर सङ्कलन अभियान चाहिँ चलाइराखेको छ। यो अभियानलाई हजुरले कसरी हेर्नु भएको छ?
यो
हजुर, हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षको लागि आजका मितिमा थुनामा हुनुहुन्छ। पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र एउटा सहकारीको विषय तपाईँको विभिन्न जिल्लाबाट सहकारीको विषय उठान भएको छ र उहाँ थुनामा हुनुहुन्छ। हामीले तपाईँको चाहिँ हामीले विश्वास गरेको भरपर्दो संस्था भनेको न्यायालय हो। हामीले न्यायालयप्रति असाध्यै ठुलो हामीलाई अगाध विश्वास पनि छ र न्यायालयप्रति हामीले विश्वास गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति बेला तपाईँको चाहिँ न्यायालयप्रति विश्वास गरेर तपाईँको चाहिँ यो हस्ताक्षर अभियानलाई पनि थाती राखेर यो अभियानै सञ्चालन नगरिकन उसले तपाईँको चाहिँ न्यायालयको फैसला नै अन्तिम फैसला हो र न्यायालयको फैसलाबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास छ र हामीले न्याय प्राप्त गर्छौँ र न्यायालयको फैसला हामी कुर्छौँ भनेर बसेको भए राम्रो हुन्थ्यो। किनभने उहाँहरूले के गर्नुभयो भने तपाईँको हस्ताक्षर अभियान चलाउनु भयो, केस अदालतमा छ, अभियान हस्ताक्षर चलाउनु भयो, सडकमा टेबल राखेर। अब यहाँ एउटा उहाँहरूलाई मेरो एउटा प्रति प्रश्न चाहिँ के हो भने तपाईँको चाहिँ उहाँहरूले गरेको त्यो हस्ताक्षर अभियानको त्यो मुठा, त्यो भारी चाहिँ अब सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत कहाँ लगेर बुझाउने हो? उहाँले तपाईँको सडकबाट गरेको हस्ताक्षरको कपी बुझेर अनि त्यो कपीमा लेखिएको र त्यो कपीका आधारमा उहाँले न्याय सम्पादन गर्ने हो अथवा न्यायालयले न्याय सम्पादन गर्ने हो? एउटा मेरो यो प्रति प्रश्न छ, होइन? किनभने तपाईँको चाहिँ उहाँहरूले धैर्यता गर्नु पर्थ्यो। तपाईँको न्यायालयले पनि कहिलेकाहीँ अन्याय गर्न सक्छ वा न्यायालयले पनि अन्याय गर्यो भन्ने उहाँहरूलाई लाग्छ, न्यायालयले पनि अन्याय गर्न सक्छ भन्ने पनि उहाँहरूलाई लाग्छ र न्यायालयले अन्याय गर्यो भन्ने पनि उहाँहरूलाई लाग्छ भने तपाईँको न्यायालयभन्दा पनि अझै ठुलो चाहिँ अदालत भनेको जनताको अदालत हो नि त, जनताको बिचमा जाने हो नि त, होइन?
त्यही त जानुभएको छ त अहिले, जनताको अदालतमै जानुभएको छ त।
त्यही त। अनि जनताको अदालत भनेको तपाईँको चाहिँ जनताको अदालत भनेको तपाईँको निर्वाचनमा जाने हो र निर्वाचनबाट फ्रेस म्यान्डेट लिएर तपाईँको चाहिँ पार्लियामेन्टमा जाने हो। जनताको अदालत भनेको सडकमा बसेर टेबल राखेर हस्ताक्षर गरेर अनि त्यो हस्ताक्षर चाहिँ तपाईँको अब त्यो मैले मेरो जिज्ञासा कहाँ लाने त्यो हस्ताक्षर, कसलाई बुझाउने? अब केस न्यायालयमा छ, पूर्वपक्षको लागि उहाँको सभापति थुनामा हुनुहुन्छ, अनि तपाईँको चाहिँ लगेर न्यायालयमा लिएर गएर उसको रामशाह पथमा गएर सर्वोच्च अदालतको ढोकामा लगेर दर्ता गर्ने हो, कहाँ लाने त्यो हस्ताक्षर? त्यसले गर्दा तपाईँको एउटा यो नम्बर एक यो त्रुटिपूर्ण भयो भन्ने मलाई लाग्छ। र अर्को कुरा म यहाँलाई अर्को पनि एउटा सन्दर्भ यही विषयमा अर्को पनि एउटा सन्दर्भ उठाउन चाहन्छु। नयाँ खुलेका राजनीतिक दलहरूले तपाईँको कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना र परम्परागत दलहरू चाहिँ तपाईँको जनताको एजेन्डा उठाउन, जनतालाई तपाईँको चाहिँ सुशासन, समृद्धि, तपाईँको चाहिँ जनताका मागहरू, यी यावत विषयवस्तुहरू चाहिँ पुरा गर्नका निम्ति यिनीहरू काबिल भएनन्। तपाईँको पुराना भनेका चाहिँ तपाईँको यो नो not again भनेर हामीले नारै लाउनु पर्ने अवस्था पनि सिर्जना भयो। पुराना चाहिँ जनताको एजेन्डालाई बुझ्न नसक्ने भए र हामी नयाँ भनेको चाहिँ जनताको एजेन्डा बुझ्ने र जनताको एजेन्डाकालाई फाइनल गरेर राजनीति गर्ने हो र हामी जनताको एजेन्डा बोक्छौँ भनेर नयाँ आएको। उहाँहरूलाई तपाईँको चाहिँ निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गरेको छोटै अवधिमा 20-21 सिट नेपाली जनताले सिट दिइ पनि सकेको। अब यहीँनिर एउटा प्रश्न चाहिँ जोरदार रूपमा एउटा गम्भीरतापूर्वक एउटा प्रश्न के उठ्छ भने नयाँ भनेको राजनीतिक दलको पार्टी सभापतिलाई केस लागेर पूर्वपक्षको लागि थुनामा हुँदा चाहिँ त्यो पार्टीले हाम्रो नेतालाई छोड्नुपर्छ भनेर सम्भवतः अदालतमा बुझाउनलाई हुनसक्छ, हस्ताक्षर अभियान चलाउँछ त्यही पार्टीले चाहिँ, नयाँ भनेको पार्टीले चाहिँ। अनि पुरानो र परम्परागत भनेको पार्टी, तपाईँको पार्टीको नामै लिनुपर्दा नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेसका पार्टीका महामन्त्री गगन कुमार थापा चाहिँ उहाँ आफ्नो अभिव्यक्ति चाहिँ के छ त भन्दा तपाईँको फौजदारी केस होस् कि आर्थिक अनियमितता होस् कि भ्रष्टाचार होस् कि कुनै पनि घटना, कुनै पनि केसमा पुरानो दल वा नयाँ दल वा सरकारमा रहेको मन्त्री वा प्रधानमन्त्री वा कोही पनि संलग्न छ भने उसलाई तपाईँको चाहिँ सत्तामा रहेको वा नाता परेको वा नेताको नजिक रहेको आदि इत्यादि कुनै पनि बहानामा उसले उन्मुक्ति पाउनु हुँदैन र ऊमाथि कारवाही हुनुपर्छ। ऊमाथिको कारवाही मार्फत मुलुकमा तपाईँको सुशासनको सन्देश दिनुपर्छ भनेर पार्टीका महामन्त्री गगन कुमार थापाजी त्यो भनिराख्नु भएको छ। जो पुराना काम नलाग्ने भनेर भनिएको पार्टीको महामन्त्रीको अभिव्यक्ति चाहिँ एकदम क्रान्तिकारी र परिवर्तनशील अभिव्यक्ति छ, जो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति चाहिने अभिव्यक्ति छ। अनि समृद्ध राष्ट्र निर्माण गर्छौँ हामी नयाँ शक्ति निर्माण गरेर भनेर भनिएको राजनीतिक दलको अभिव्यक्ति वा उहाँहरूको काम भनेको चाहिँ सडकमा तपाईँको हस्ताक्षर अभियान छ र त्यो हस्ताक्षर अभियान लगेर सम्भवतः अब कहाँ बुझाउने हो मैले त बुझेको छैन। अब यदि न्यायालयमा बुझाउने हो भने त्यसरी हस्ताक्षर अभियान बुझाएर न्यायालयलाई प्रभावित पार्न पाइन्छ कि पाइँदैन? यो चाहिँ तपाईँको अहिले मलाई सुनिराख्नुभएका श्रोता, मलाई सुनिराख्नुभएका दर्शकलाई मेरो प्रश्न हो यो।
तपाईँको चाहिँ नयाँ भन्दैमा ठिक वा पुरानो भन्दैमा खराब हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यति बेला चाहिँ यो प्रश्न म आम हामीलाई सुनिराख्नुभएका र हेरिराख्नुभएका दर्शक र श्रोतालाई नै यो प्रश्न त्यतैतिर म फर्काउन चाहन्छु र उहाँहरूले छुट्याउन अब जरुरी भइसक्यो।
हजुर, तर उहाँहरूको तर्क चाहिँ के छ भने राज्य तपाईँहरूसँग छ, थुन्ने राख्ने के गर्ने गर्नुहोस्, तपाईँले गर्नुभएकै छ, हामीले हस्ताक्षर गरेर रवि लामिछाने छुट्ने पनि होइन। तर जनतालाई लाग्यो कि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध नै साधिएको हो, त्यसका लागि केही गर्न नसके पनि एउटा हस्ताक्षर गरेर म ऐक्यबद्धता जनाउँछु यो राजनीतिक प्रतिशोधका विरुद्धमा भनेर जनताले हस्ताक्षर गर्दा त्यसलाई क्याम्पेनिङ गर्दाखेरि पनि टाउको किन दुखाउनु पर्यो, किन यसरी छटपटिनु पर्यो भन्ने प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिराखेका छन्। यसको जवाफ के छ?
होइन होइन, ठिक छ। तपाईँको उहाँहरूका तर्फबाट त्यो दलिल, उहाँहरूका तर्फबाट त्यो तर्कलाई उहाँहरूले जायजै मानेर जायजै ठानेर उहाँले हस्ताक्षर अभियान चलाउनु भएको हो। तर एउटा सर्वसाधारण नागरिकको हैसियतले हामीले संवाद गर्दै गर्दा एउटा सर्वसाधारण नागरिकको हैसियतले हेर्दाखेरि तपाईँको चाहिँ राज्यले कमी कमजोरी गर्यो वा अरू कुनै पनि तहले कुनै पनि तहबाट तपाईँको कमी कमजोरी वा अन्याय गरेको छ भने हेर्ने तहको कुन हो? न्यायालय हो। अब तपाईँको न्यायालयप्रति पनि हामीले विश्वास नगर्ने, न्यायालयप्रति पनि विश्वास छैन, तपाईँको चाहिँ राज्य पूर्वाग्रही छ, न्यायालय पनि पूर्वाग्रही छ, यही राज्यका तर्फबाट तपाईँको चाहिँ न्यायाधीश नियुक्ति हुनका निम्ति चाहिँ न्यायाधीश चयन भएको हो, त्यसले गर्दा तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ हामी माथिको कारबाही, हामीलाई न्यायालयप्रति पनि विश्वास छैन भन्ने हो भने त मेरो भन्नु केही पनि छैन, होइन। मलाई यहाँले प्रश्न सोधिसकेपछि त्यसको जवाफ मैले दिँदै गर्दाखेरिको मेरो जवाफ चाहिँ के हो भने मलाई न्यायालयका प्रति आजका मितिमा मलाई पूर्ण रूपमा विश्वास छ। कसैलाई पनि न्यायालयले अन्याय हुन दिँदैन, न्यायालयले तेरो मेरो भनेर पनि हेर्दैन। न्यायिक मूल्य र न्यायिक मान्यता पनि के हो भने आफन्त नाता पर्ने वा हिजो कानुन व्यवसाय हुँदै गर्दा आफैले हेरेको केस रहेछ भने तपाईँको त्यो केस मैले हेर्दिनँ, हेर्न मिल्दैन भनेर त्यो न्याय सम्पादनबाट पन्छिने चलन छ, प्राकृतिक न्यायको सिद्धान्त छ, छुट्टिन्छ पनि।
त्यो त प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत त्यो छुटिन्छ कतिपय चिजहरू।
त्यसले गर्दा अब हामीलाई तपाईँको चाहिँ अब न्यायालयप्रति पनि हामीले विश्वास नगर्ने र न्यायालयले पनि हामीलाई तपाईँको चाहिँ न्याय दिन्छ भन्ने कुरा नै तपाईँको विश्वास छैन भनेर उहाँहरूले विश्वास नगरेर हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको हो भने त्यसको जवाब, त्यसको ओखती, त्यसका बारेमा मेरो कुनै टिप्पणी छैन। होइन भने तपाईँको चाहिँ हामीले न्यायिक अन्तिम निकाय न्यायालय भएपछि न्यायालयले जे फैसला गर्छ, न्यायालयले न्याय सम्पादन गर्दा जे रिजल्ट बाहिर आउँछ त्यसलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। मेरो भनाइ यो होइन कि तपाईँको चाहिँ एउटा राजनीतिक दललाई चाहिँ सत्ताले लखेटिरहनुपर्छ अथवा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै सत्तामा हुँदाखेरि अर्को कुनै राजनीतिक दललाई लखेटिराख्नुपर्छ, मेरो त्यो भनाइ होइन। यदि त्यस्तो भनाइ मैले भन्थेँ भने तपाईँको मसँग पनि त्यस्तो जवाब छ, मैले पनि भन्न सक्छु तपाईँको, होइन। अहिले चाहिँ तपाईँको किन पूर्वपक्षलाई थुनामा राख्नु पर्यो? रवि लामिछाने एउटा राजनीतिक दलको 21-21 सिट प्राप्त गरेको राजनीतिक दलको पार्टी सभापति, त्यति त्यो लेभलको पार्टी सभापति भागेर यो मुलुक छोडेर कहाँ नै जान्छ र किन भित्र राख्नु पर्यो, बाहिरै बसेर पनि त मुद्दा लड्ने सुविधा दिएको भए हुन्थ्यो भन्ने एउटा प्रश्न यहीँनिर तपाईँको जोरदार रूपमा त्यो प्रश्न आउन सक्छ। त्यो प्रश्न आउँदै गर्दा तपाईँको अर्को प्रश्न भनेको कान्तिपुर पब्लिकेसनको मालिक, त्यसको लगानीकर्ता कैलाश सिरोहिया पनि त कान्तिपुर पब्लिकेसन छोडेर देशै छोडेर भागेर कहीँ त जाँदैन थिए भन्दा त्यही गृहमन्त्री रवि लामिछानेले रातारात सिन्धुली र बर्दिवासको बाटो मध्यरातमा जनकपुर चाहिँ नियन्त्रणमा लिएर किन पुर्याउनु पर्यो, कैलाश सिरोहिया पनि त भागेर जाँदैन थिए भन्ने प्रश्न पनि सँगै त्यो जवाफ पनि सँगै आउन सक्छ। तर म यस्तो जवाफ दिन चाहन्न, यो मैले दिन चाहेको जवाफ होइन, मैले खालि यो विषयलाई स्मरण गराएको मात्रै हो। मेरो जवाफ के हो भने न्यायालयले गर्ने न्याय सम्पादनका बारे अथवा त्यो न्याय सम्पादनलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। न्याय सम्पादन चित्त बुझेन भने रिभ्यूका निम्ति त्यही न्यायालयमा फेरि ढोका ढकढक्याउने सुविधा पनि हामीलाई हुन्छ। त्यति गर्दा पनि न्याय भएन भने फेरि पनि हामीले जनताको बिचमा तपाईँको जाने सुविधा हुन्छ। जनताले अनुमोदन गर्दै गर्दा पटक पटक जनताले अनुमोदन गरेर जनताले चाहिँ तपाईँको हाम्रो नेता, हाम्रो लिडरले अन्याय गरेको होइन, राज्य सत्ताले र न्यायालयले अन्याय गरेको हो भन्ने पर्यो भने फेरि जनताले फेरि पनि न्याय गरेर पठाइदिन्छन्। त्यसले गर्दा तपाईँको चाहिँ एउटा राजनीतिक दलको जन्म भनेको जनताका निम्ति, जनताको एजेन्डा उठाउनका निम्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् वा कङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै पनि राजनीतिक दलले तपाईँको चाहिँ न्यायालयसम्म पुग्ने विषय उठाउनु भयो, न्यायालयसम्म पुग्नुपर्ने अवस्था आयो भने न्याय सम्पादन नहुन्जेलसम्म अथवा न्यायालयमा चाहिँ उहाँहरूले फेस गर्नुपर्छ।
त्यसमा अहिले हजुरको आरोप चाहिँ
तपाईँको कहीँबाट पनि प्रभावित हुने ढङ्गले काम गर्न हुन्न।
न्यायालयलाई नै प्रभावित गर्ने हिसाबमा अथवा स्वतन्त्र न्यायपालिकाप्रति नै अनास्था र अविश्वास सृजना गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियान सञ्चालन गरिराखेको छ भन्ने आरोप हो त? त्यसो हजुरको अहिले हो?
मेरो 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 प्रतिप्रश्न म यसको जवाफभन्दा पनि अगाडि म प्रति प्रश्न गर्न चाहन्छु। तपाईँको चाहिँ त्यो यसरी सडकबाट जम्मा गरिएको हस्ताक्षर आफ्नै पार्टी कार्यालयमा वनस्थलीमा राख्ने कि गृहमन्त्री कहाँ दिने कि प्रधानमन्त्री कहाँ दिने कि रामशाह पथमा न्यायालयको ढोकामा गएर तपाईँको चाहिँ त्यहाँ दर्ता गर्ने कि, मेरो प्रश्न उहाँहरूलाई, मेरो प्रश्न तपाईँको मान्नुहोस् न एकछिनलाई, त्यो ठिक छ, तपाईँको पार्टीले आफ्नो अभिलेख हाम्रो पार्टीका नेताका प्रति, हाम्रो अध्यक्षका प्रति चाहिँ कति रहेछन् नेता कार्यकर्ता अथवा जनता कति रहेछन्, हस्ताक्षर कतिले गर्दा रहेछन् भनेर त्यो गर्न सकियो होइन।
होइन, पार्टीले पुचेका रूपमा राख्न पनि सक्यो, आफै राख्न पनि सक्यो।
तपाईँको चाहिँ एउटा सिस्टम परिवर्तनका निम्ति विश्वभरि नै तपाईँको सिस्टम परिवर्तनका निम्ति तपाईँको चाहिँ विश्वभरि नै तपाईँको हस्ताक्षर अभियानहरू सञ्चालन हुने गर्छन्। त यो विश्वव्यापी मूल्य र मान्यताभित्र पर्ने व्यवस्था हो, यो अभियान हो। तर उहाँहरूले त्यसरी सङ्कलन गरेको हस्ताक्षर पार्टी कार्यालय राख्ने वा तपाईँको चाहिँ राज्य सत्तालाई प्रेसर गर्ने कुरो त सन्दर्भ त एउटा सन्दर्भ रह्यो। अब विषयवस्तु आजको मितिमा न्यायालयमा छ। उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गरेको हस्ताक्षर लगेर मेरो सामान्य नागरिकको हैसियतले मेरो बुझाइ भनेको कहाँ लाने भन्ने हो क्या। यदि न्यायालयमा लाने हो भने न्यायालयमा लगेर बुझाएर न्यायालयलाई प्रभावित पार्न मिल्छ त? मेरो प्रश्न हो, मेरो जिज्ञासा पनि हो र तपाईँको म जवाबको अपेक्षा पनि राख्दछु। यो मेरो कुनै कटाक्ष वा मेरो कुनै फैसला होइन। यो उहाँहरू कहाँ लाने? यदि रामशाह पथ लाने हो भने तपाईँको चाहिँ सडकमा हस्ताक्षर गरेर रामशाह पथ लगेर हाम्रो नेतालाई कारवाही नगर छोड भनेर भन्न मिल्छ कि मिल्दैन? त्यो यो न्यायको सिद्धान्त अनुसार हुन्छ कि हुँदैन? हामीले कस्तो न्यायपालिकाको परिकल्पना गरेको हो तपाईँको न्यायपालिकाबाट हामी न्याय सम्पादन कस्तो न्याय सम्पादनको हामी अपेक्षा गर्छौँ भन्ने कुरा हो। त्यसले गर्दा उहाँहरूले बारम्बार के भन्नुभयो भने पुराना जति काम नलाग्ने भए हामी नयाँ एकदम फरक ढङ्गले आएका छौँ है भनेपछि पुराना काम मैले यसअघि पनि यहाँलाई भनिसकेँ, पुराना काम नलाग्ने भनेको पार्टीका महामन्त्री गगन थापा चाहिँ फौजदारी वा भ्रष्टाचार वा अनियमितता जसले जुन पार्टीको कङ्ग्रेस, एमाले, माओवादी, नयाँ पुराना आदि इत्यादि कर्मचारी जुनसुकै तहको जसले गरेको भए पनि उनीहरूमाथि तपाईँको चाहिँ यो तथ्य र प्रमाणका आधारमा उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने, पुरानो चाहिँ काम लाग्दैन भनेको पार्टीको चाहिँ एउटा लिडरले चाहिँ, अनि नयाँसँग तपाईँको चाहिँ हामी नयाँ ढङ्गले आएका छौँ, तपाईँको हामी निष्पक्ष स्वतन्त्र र भयरहित ढङ्गले हामी राजनीतिमा हामीले फड्को मारेका छौँ, यो देशको कायापलट हाम्रा माध्यमबाट हुन्छ भनेको चाहिँ तपाईँको सडकमा हस्ताक्षर गर्छ अनि कहाँ लाने हो भन्ने कुरै मैले त बुझ्न सकिनँ। त्यो भावनाले यो त मेरो जिज्ञासा पनि हो।
सर खालि यसको अन्तिम मेरो जिज्ञासा चाहिँ यसलाई चाहिँ हामीले अलिकति मिसाएर हेऱ्यौँ कि अदालती प्रक्रिया ठिक छ, अदालती हिसाबमा चल्छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, उहाँहरूले यो गरे पनि केही फरक पर्दैन, त्यो त गइ नै सक्यो। यसलाई एक साइडबाट हेरौँ, अर्को साइडबाट उहाँहरूले यसमा फरक मत राख्न पाउनु भने उहाँहरूलाई यो राजनीतिक प्रतिशोधै हो भन्ने लाग्छ, त्यसलाई स्वीकार गर्नुभयो र यसलाई एउटा एजेन्डा बनाउनु भयो कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। अब यो त राजनीतिक पार्टी हो, राजनीतिक पार्टीले विभिन्न इभेन्टहरू पनि गर्छ, जनतासँग जोडिने विभिन्न माध्यमहरू पनि सृजना गरिरहन्छ। त्यही अन्तर्गतको एउटा सिलसिला चाहिँ उहाँहरूले जनतासँग जोडिनुको लागि यसलाई एउटा क्याम्पेनिङ बनाउनु भयो। यसलाई अलग्गै रूपमा बुझ्ने, अदालती प्रक्रियामा चलिरहेको कुरालाई अलग्गै रूपमा बुझ्ने, उहाँहरूले यो गरेर छुट्ने पनि होइन, थुन्नु भनेर थुन्ने पनि होइन, अदालतले आफ्नो काम गर्छ कानुनले, यता उहाँहरू राजनीतिक पार्टीले जनतासँग जोडिएर एउटा क्याम्पेनिङका हिसाबमा यो गर्नुभयो भनेर यसलाई सामान्य हिसाबमा बुझिन पनि मिल्छ होला नि।
होइन, एउटा कुरा
यसलाई अलिक भयङ्कर यो हाउगुजी बनाउनु जरुरी छ र?
होइन, मलाई लागेको, म आफूलाई लागेको चाहिँ विषय के हो भने तपाईँको एउटा राजनीतिक पार्टी जन्मिसकेपछि उसले जनता कहाँ जोडिनका निम्ति तपाईँको चाहिँ हरेक विषयवस्तुहरू कसरी जनतासँग जोडिने भनेर हरेक विषयवस्तुहरूलाई सार्वजनिक गर्न सक्छ। भारतका समाजवादी नेता राम मनोहर लोहियाले पनि के भन्नुभएको थियो भने कार्यकर्तालाई दिने काम केही पनि भएन भने गुडिराखेको रेलमा चाहिँ कार्यकर्तालाई चाहिँ ढुङ्गा हान्न लगाएर तपाईँको चाहिँ एकातिर ढुङ्गा हान्न लगाएपछि तपाईँको चाहिँ त्यहाँ आफ्ना कार्यकर्ता समाउँछ र सिङ्गो भारतभरि तपाईँको चाहिँ हाम्रो नेता छोड भनेर पनि अभियान चल्छ। त्यसले गर्दा तपाईँको कार्यकर्ता भनेको चलायमान गराइराख्ने शक्ति हो, कार्यकर्ताले चलाइराख्नुपर्छ है। नभए कार्यकर्ताले चलाइएन भने तपाईँको चाहिँ मकै नचलाउँदाखेरि एउटा पार्ट चाहिँ पुरै डढ्ने र अर्को पार्ट काँचो भए जस्तो हुन्छ भनेर लोहियाले भन्नुभएको छ। त्यसले गर्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी वा जुनसुकै पनि राजनीतिक दलले तपाईँको राजनीतिक गतिविधि गर्ने कुरालाई हामीले एउटा अतिरञ्जित तरिकाले भयावहको रूपमा हामीले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरूले तपाईँको जनताका बिचमा जाने, हाम्रो नेतालाई राज्य सत्ताले अन्याय गर्यो, हामी न्यायालयले न्याय गर्छ भन्ने कुराको चाहिँ हामी प्रतीक्षामा छौँ। राज्य सत्ताले हामीलाई पूर्वाग्रही ढङ्गले लियो, राज्य सत्ताले रातारात तपाईँको चाहिँ हामी सामेल भएको सरकार नै ढालिदियो, अन्य खाले चाहिँ राजनीतिक दलहरूको बिचमा सहमति भएर सरकार निर्माण भयो, उहाँहरू हाम्राप्रति पूर्वाग्रही हुनुहुन्छ आदि इत्यादि अनगिन्ती दर्जनौँ तपाईँको चाहिँ आरोप लगाएर जनताका बिचमा गएर सङ्गठनलाई चलायमान बनाउनको निम्ति जनतामा जाने कुरालाई हामीले तपाईँको लोकतन्त्रको सुन्दर पक्ष हो र यसलाई हामीले अनौठो रूपमा र अफवाहको रूपमा हामीले लिन जरुरी छैन। तर विषय छ न्यायालयमा, केस न्यायालयमा चलेको छ, अनि तपाईँको चाहिँ राज्य सत्ताले हाम्रो नेतालाई चाहिँ अन्याय गर्यो र हाम्रो नेता अहिले न्यायालयकै आदेशमा पूर्वपक्षको लागि तपाईँको चाहिँ थुनामा हुनुहुन्छ, त्यो भावनाले हामीले चाहिँ सडकमा चाहिँ यो हस्ताक्षर अभियान चलाएको भनेर भन्दै गर्दा यसलाई हामीले एउटै हो भनेर बुझ्यौँ भने उहाँ थुनामा पर्नु र यता हस्ताक्षर एउटै हो भनेर बुझ्दै गर्दा त अनि यो हस्ताक्षर बोकेर कहाँ जाने, त्यो न्यायालय जाने भन्ने प्रश्न त स्वाभाविकले तपाईँको चाहिँ यो प्रश्न त उठ्छ नै होइन तपाईँको हो।
खालि तपाईँको यति सामान्य प्रश्न मात्रै, हस्ताक्षर गरेको छ, बुझाउने कहाँ हो, यति प्रश्न होइन।
त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूले जनताका बिचमा उहाँहरू जाने र जनताका बिचमा तपाईँको सङ्गठन निर्माणका विभिन्न तरिकामध्ये, तपाईँको चाहिँ तपाईँको तरिका 1 2 3 गरेर उहाँले स्टेप स्टेप गरेर जनताका बिचमा तपाईँको चाहिँ जनतालाई आफ्ना कुराहरू लिएर जाने र सङ्गठन मजबुत बनाउने तपाईँको सत्ता जनताका बिचबाट निर्वाचित भएर तपाईँको चाहिँ 2/3 बहुमतसहित एकलौटी सरकार निर्माण गर्ने र संविधान संशोधन गरेर उहाँहरूले परिकल्पना गरेको राष्ट्र निर्माण गर्ने त्यो छुट, त्यो अभियान अथवा तपाईँको चाहिँ त्यो लक्ष्य उहाँहरूले लिन सक्नुहुन्छ। त्यो त लोकतन्त्रको सुन्दर पक्ष हो नि।
हजुर, अब मेरो अन्तिम जिज्ञासा चाहिँ यही बिचमा नेपाली काङ्ग्रेसमा फेरि एउटा रडाको मच्छिया छ। केन्द्रीय समितिको बैठक सकिसके पछाडि केही मान्छेहरूलाई पार्टीले अनुशासनको कारवाही गर्यो, कोही निष्कासनमा परे, कोही के परे भनेर फेरि यो चाहिँ छानी छानी एउटा टिमलाई लक्षित गरेर गरियो भन्ने आरोप पनि अर्को पक्षले लगाइराखेको छ। यो चाहिँ के हो खास कुरा?
अब यसमा मलाई के लाग्छ भने मैले जति पनि सञ्चार माध्यममा आएँ, सञ्चार माध्यममा आएको विषयमा मात्रै म अपडेट छु। म काङ्ग्रेस पार्टीले गरेको निर्णय र त्यो निर्णयबाट उत्पन्न तरङ्गका बारे, पार्टीभित्रको आन्तरिक राजनीतिका बारे म अपडेट छैन।
हजुर,
तर बाहिर सञ्चार माध्यममा जति आए, आउँदै गर्दा तपाईँको त्यो कारबाहीको विषयलाई लिएर नेपाली कङ्ग्रेसका केही केन्द्रीय नेताहरूले केन्द्रीय समितिको पुनः केन्द्रीय समितिको माग गरिसक्नु भएका समाचार पनि बाहिर आएको छ। यो सन्दर्भमा मलाई लागेको चाहिँ के हो भने तपाईँको चाहिँ एउटा कुरा नेपाली कङ्ग्रेसको विधानले, नेपाली कङ्ग्रेसको नियमावलीले निर्दिष्ट गरेको छ कि तपाईँको निर्वाचन सम्पन्न भएको कति समयभित्र कारवाही गर्नुपर्ने त्यो निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट व्यवस्था पनि नाङ्ने काम भयो। अहिले 2 वर्ष 3 वर्ष पछाडि आएर कारवाही गर्ने काम भयो, एउटा कुरा। अर्को तपाईँको चाहिँ पार्टीमा अनुशासन कायम गर्नुपर्छ र तपाईँको पालो कुर्नुपर्छ। पार्टीमा अवसर प्राप्तका निम्ति पनि पालो कुर्नुपर्छ, अनुशासन कायम गर्नुपर्छ र पार्टीका माध्यमबाट तपाईँको मल्टिपार्टी सिस्टममा आफू रहेको, आफूले सदस्यता नवीकरण गरेको र आफू रहेको पार्टीका माध्यमबाट देशलाई परिवर्तन गर्नका निम्ति लाग्नुपर्छ भन्ने यो मूल्य र मान्यता एकदम राम्रो मूल्य र मान्यता हो। तर तपाईँको पार्टीभित्र रहेर अनुशासनहीन काम गर्दै गर्दा तपाईँको कारवाही गर्नुहुन्न त्यो चाहिँ होइन। पार्टीमा अनुशासन तथ्य र प्रमाणका आधारमा तपाईँको कमी कमजोरी र गल्ती गरेको छ, विपक्षीसँग मिलेको छ, आर्थिक प्रलोभनमा परेको छ, आफ्नै उम्मेदवारलाई हराउने काम गरेको छ भने तपाईँको चाहिँ पार्टीले निर्मम तरिकाले कारवाही गर्नुपर्छ। कारवाही गरेन भने तपाईँको अनुशासनको पद्धति कायम हुँदैन। तर यति बेलाको यो कारवाही आनन्द प्रसाद ढुङ्गाना संयोजक रहनु भएको अनुशासन समितिको काङ्ग्रेसको कारवाही चाहिँ कस्तो रह्यो भने तपाईँको उहाँले कारवाही गर्दै गर्दा उहाँको समितिभित्र तपाईँको चाहिँ अल्पमत र बहुमत देखियो। उहाँले सर्वसम्मत आफ्नो समितिलाई सर्वसम्मत गराएर उहाँले कारवाही गर्नुभएको भए त्यो कारवाहीको ग्राउन्ड बलियो हुन्थ्यो, उहाँले गरेको कारवाही लिगल हुन्थ्यो। उहाँले गरेको कारवाहीबाट जसले कारवाही भोग्नुपर्ने उहाँहरूले जति समयको लागि गरेको कारवाही थियो कारवाही त्यति समयको कारवाहीको भागीदार पनि हुन्थ्यो। तर तपाईँको चाहिँ केही अनुशासन समितिका केही सदस्यहरूको फरक मत छ, बहुमतका आधारमा कारवाही गरिएको छ, अनि तपाईँको कारवाही गुट प्रेरित भयो भनेर बाहिर सञ्चार माध्यममा विषय छरपष्ट रूपमा आएको छ, मिटिङ बसिसकेको छ होइन, उहाँहरूको एउटा समूहको मिटिङ नै बसिसक्यो।
मिटिङै बसिसक्यो नि शेखर कोइराला गुट त।
त्यसले गर्दा तपाईँको चाहिँ यसरी तपाईँको गुटगत रूपमा गरेको कारवाही चाहिँ तपाईँको यो कारवाही यसले वैधानिक ग्राउन्ड पाउँदैन। भलै तपाईँको चाहिँ बहुमतका आडमा तपाईँको चाहिँ केन्द्रीय समिति होस् वा तपाईँको अन्य समितिहरूमा बहुमतको आडमा तपाईँको चाहिँ पेल्ने, आगामी दिनमा टिकट नदिने, सदस्यता नदिने, नवीकरण नगर्ने, तपाईँको चाहिँ उहाँहरू पार्टी नै छोडेर जानुपर्ने अवस्था सिर्जना हुन्छ होला। यसको परिणाम के हुन्छ? भलै तपाईँको चाहिँ भोलि उहाँहरू पार्टी छोडेर जाँदै गर्दा अर्को पार्टीबाट पार्लियामेन्ट जितेर आएर फेरि कारवाही गर्नेहरूसँगै पार्लियामेन्टमा कुमै जोड्नुपर्ने ठाउँमा पनि उहाँहरू आइपुग्न पनि सक्नुहुन्छ। यो अर्को पाटो रह्यो। तर ठ्याक्कै मलाई लागेको पाटो चाहिँ के हो भने यो अनुशासन समितिले सर्वसम्मत रूपमा उहाँहरूको कसैका प्रति पनि फरक मत नरहिकन सर्वसम्मत रूपमा कारवाही गरेको भए त्यो ग्राउन्ड बलियो हुन्थ्यो। सर्वसम्मत रूपमा कारवाही नभएपछि र बहुमत र अल्पमतको आधारमा कारवाहीको डन्डा चलाएपछि गुट प्रेरित हो कि भन्ने कुरा चाहिँ त्यो आशंकालाई मजासँग चाहिँ बल पुग्ने काम यो कारवाहीले गर्यो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.